नमस्ते सबैजनालाई, स्वागत छ आकाश क्लास नेपालको एकदमै नितान्त नयाँ एपिसोडमा। आज हामी सहकारी संस्थाहरूमा पल्स मोनिटरिङ सिस्टम सम्बन्धी जानकारी दिँदैछौँ। म बिजनेस कोच अनि ट्रेनर आकाश सुसाङ्गी। सुरु गरौँ आजको क्लास पल्स मोनिटरिङ सिस्टम। सबैभन्दा पहिले पल्स मोनिटरिङ सिस्टमको परिचयबाट हामी सुरु गरौँ। पल्स ग्वाटेमाला भन्ने ठाउँका डेभिड सी रिचार्डसन भन्ने व्यक्तिले सन् 1980मा प्रतिपादन गरेका हुन्। विश्व ऋण परिषद World Council of Credit Union WOCCUले विभिन्न परीक्षण र अध्ययन गरेर सन् 1990देखि पल्स सिस्टमलाई लागू गर्यो। यसले संस्थाको सबल पक्ष, निर्बल पक्ष, सुधार गर्नुपर्ने पक्ष र पुरा गर्नुपर्ने लक्ष्य पहिचान गरी संस्थालाई कुशलतापूर्वक सञ्चालन र व्यवस्थापन गर्न सहयोग गर्छ। फुल फर्म अफ पल्स, पल्सको PEARLS, पल्समा के के कुराहरू समावेश भएका छन् त नि भन्ने विषयमा अब फेरि छलफल गरौँ। पल्सको पीले चाहिँ प्रोटेक्सन अथवा सुरक्षणको अवस्थालाई जनाउँछ, त्यो चेक गर्छ। पल्सको ईले इफेक्टिभ फिनान्सियल स्ट्रक्चर अथवा प्रभावकारी वित्तीय संरचनाको बारेमा जानकारी दिन्छ। पल्सको एले एसेट क्वालिटी, सम्पत्तिको गुणस्तरको बारेमा जानकारी दिन्छ। त्यसै गरी पल्सको आरले rate of return and risk, प्रतिफल र खर्चको दर तपाईलाई जानकारी गराइदिन्छ। र पल्सको एल मार्फत लिक्विडिटी तरलता, फ्लो अफ क्यास हामी यसबाट पत्ता लगाउन सक्छौँ। अनि यस मार्फत साइन अफ ग्रोथ, वृद्धिको सङ्केत कस्तो छ भन्ने बारेमा सजिलै संस्थाको पल्स मोनिटरिङ सिस्टमले पत्ता लगाइदिन्छ। र यो पल्सको चाहिँ 46वटा इन्डिकेटरहरू छ, अर्थात् सूचकाङ्कहरू छ। PEARLSमा प्रत्येक अक्षरभित्र पनि 46वटा इन्डिकेटरहरू छ र ती इन्डिकेटरको बारेमा छोटकरीमा जानकारी मात्रै लिउँ। पी अन्तर्गत P1, P2A, P2B, P3, P4, P5 र P6 समावेश हुन्छन्। ई अन्तर्गत E1 देखि E9 सम्मका सूचकाङ्कहरू समावेश छन्। त्यसै गरी एमा A1, A2, A3 समावेश छन्। आरमा R1 देखि R12 सम्मका सूचकाङ्कहरू समावेश छन्। त्यसै गरी एलमा L1, L2, L3 समावेश छन् भने एसमा S1 देखि S12 सम्मका सूचकाङ्कहरू समावेश भएका छन्। तर नेपालमा सहकारीहरूले जम्मा 17वटा सूचकाङ्क मात्र प्रयोगमा ल्याएका छन्, जस अन्तर्गत पीको P1, P2A र P2B प्रयोगमा ल्याइएको छ। ईको E1, E5, E6, E7 र E8 प्रयोगमा ल्याइएको छ भने ए को A1 र A2 प्रयोगमा ल्याइएको छ। आरको R9 र R12 प्रयोगमा ल्याइएको छ। एलको L1, L2, L3 प्रयोगमा ल्याइएको छ भने एसको S10 र S11 चाहिँ प्रयोगमा ल्याइएको छ। यो पल्स मोनिटरिङ सिस्टमले संस्थाको सबल पक्ष, निर्बल पक्ष, सुधार गर्नुपर्ने पक्ष र पुरा गर्नुपर्ने लक्ष्य पहिचान गरी संस्थालाई कस्तो तरिकाले लैजाने, कस्तो तरिकाले व्यवस्थापन गर्ने भन्ने बारेमा निर्णय गर्न चाहिँ एकदमै ठुलो मद्दत दिन्छ। र पल्सको उद्देश्यहरू के के हुन् त नि भन्ने बारेमा पोइन्ट वाइज पनि हामी यहाँ छलफल गरौँ। पहिलो छ विभिन्न सूचकहरूको माध्यमले वित्तीय विश्लेषण गर्ने। विभिन्न सूचकहरू भन्नाले PEARLS अन्तर्गतका विभिन्न सूचकहरू हुन्छन्। P1, P2A, P2B, E1, E5, E6, E7, A1, A2, R9, R12, L2, L3, L1, S10, S11 जस्ता सूचकहरू मार्फत वित्तीय विश्लेषण गर्न मद्दत गर्छ यसले। त्यसै गरी वित्तीय सबलता र कमजोरी पत्ता लगाउने काम चाहिँ पल्सको उद्देश्य हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यसको पल्सको यो रहन्छ। त्यसै गरी व्यवस्थापनलाई मापदण्ड पुरा गरी संस्थालाई कुशलतापूर्वक सञ्चालन र व्यवस्थापन गर्ने, अर्थात् कुनै कमी कमजोरीहरू देखिन्छन् भने त्यहाँ मापदण्ड पुरा नभएको मानिन्छ। तसर्थ व्यवस्थापनलाई मापदण्ड पुरा गरी संस्थालाई कुशलतापूर्वक सञ्चालन सँगै व्यवस्थापन पनि गर्ने भनेर यो पोइन्टले भन्छ।
त्यस्तै गरी व्यवस्थापन वा अन्य सम्बन्धित निकायलाई अनुगमन, मूल्याङ्कन, निर्णय नियन्त्रण गर्न सहयोग गर्ने भनेको छ। तपाईहरुले बुझिहाल्नुहुन्छ। अर्को छ कमजोर पक्ष पहिचान गरी संस्थालाई सङ्कटबाट जोगाउँछ। पल्सका विभिन्न सूचकाङ्कहरूको अध्ययन मार्फत चाहिँ कमजोर पक्ष र सबल पक्ष सजिलै पत्ता लाग्न जान्छ। तसर्थ उक्त पक्षहरू, कमजोर पक्षहरू के के हुन् त नि तिनीहरूलाई पहिचान गरेर त्यसलाई सोलुसन मार्फत संस्थालाई सङ्कटबाट चाहिँ जोगाउँछ। र अन्तिममा छ समग्र वित्तीय अवस्थालाई संक्षेपीकरण गरी प्रस्तुत गर्दछ भनेको छ। संस्थाको वित्तीय अवस्थाहरूको चित्रण पल्स मोनिटरिङ सिस्टमबाट हुन्छ। तसर्थ त्यसको मद्दतले चाहिँ हामीले वित्तीय अवस्थालाई संक्षेपीकरण गर्न सकिन्छ। तसर्थ पल्स मोनिटरिङ सिस्टम सहकारी संस्थाहरूमा एकदमै महत्त्वपूर्ण टुल्सको रूपमा रहिआएको छ अहिलेको सिचुएसनमा चाहिँ। र यसका विभिन्न सूचकाङ्कहरू P1, P2A, P2B, E1, E5, E6, E7, E8, A1, A2, R9, R12, L1, L2, L3 अनि S10 र S11 को बारेमा हामी अर्को श्रृङ्खलामा छलफल गर्नेछौँ। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् र यस्तै अर्को पार्टहरू पनि तपाईले जानकारीमा लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तसर्थ आजको श्रृङ्खलाबाट म प्रस्तुतकर्ता आकाश चोचाङ्गी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।